तपाईँ आएर
हिजो बेलुका
हिजो बेलुका कतिवटा
हिजो बिहान हिजो चाहिँ यो मिसिन यहाँ ल्याएर फोटो खिचेर लग्यो, सबै त्यो मेल गरेर पठाइसकेको छ।
यही मेसिन उहाँले ल्याएर बनायो
हेलो
दुईटा तिनवटा मसिन
हेलो, हजुर हजुर।
अब
अब त्यो उनीहरूको भनाइमा चाहिँ सिन्धुलीपट्टिको बगर हो भन्छन्। त्यो त नापी ल्याएर पनि उनीहरूले त्यो यो सुनकोशी गाउँपालिकाले नापी ल्याएर नपाएर नाप नक्सा पनि निकालेर अनि यहाँ झन्डा गाडेका छन्। त्यो त हामी त अब अमिनी होइन के होइन, उनीहरूको भनाइअनुसार चाहिँ नि त्यो नक्सा पनि हेरेको छैन, त्यो नक्सा ल्याए पनि हेर्नु नजाने होला। त्यो त भोलि पर्सि सुनको यो पारीको सिन्धुलीको सुनकोशी गाउँपालिका र यताको खाँडादेवी गाउँपालिकाहरू मिलेर उनीहरूले हेर्ने हो।
जग्गा सम्बन्धी हामीलाई कुरो नगर्नु कि,
हजुर
जग्गा सम्बन्धी कुरा नगर्नु तपाईँको कि बगान मात्रै क्षेत्रमा बस्ने कुरा गर्नु नि।
हो हो,
जग्गा बस्ने।
उहाँ संसारबाट फोन गरेर अनि म पनि त्यो जान्दिनँ त, जग्गा सम्बन्धी त त्यो भन्नु पर्यो त।
भयो, तपाईँहरूले पनि आफ्नो छुट्याउनुहोस् भन्ने कुराहरू हामीले गऱ्यौँ। अनि हामीलाई हिजो हामीले उहाँले एउटा चिठी पनि बनाउनुहोस् भनेको, हामीले सुनकोशी गाउँपालिकाको तर्फबाट यो जग्गा इआई भएको र उक्त क्षेत्रमा चाहिँ जाने भनेर चाहिँ उहाँलाई एउटा चिठी पनि हामीले दिएका छौँ।
आईबाट प्रमाणित भइसकेको
सबै भएको एकचोटि भएको आइएको रिपोर्ट मैले उहाँलाई चाहिँ दिएको छु।
प्रमाण।
आइएको रिपोर्ट कोसँग छ हामीसँग? त्यो हामीसँग छ।
जो जिल्ला समन्वय समितिबाट रिपोर्ट भइसकेर तपाईँलाई यो उत्खनन गर्न पाउने क्षेत्र भनेर
हामीलाई बकाइदा छ सर, हामीलाई बकाइदा छ। अब हामी अहिले यो चाहिँ हामी उद्योगहरूभन्दा पनि हामी जग्गावालाहरूले यो लिखित रूपमा गाउँपालिका मार्फत हामी सबैको सुविधा पेस गरेर सिफारिस है।
यी जग्गा चाहिँ यो
हो हो सबै जग्गा छ,
हजुर, यो जग्गा यो।
ए
यो सबै जग्गाहरू
र अहिले हामीले तपाईँको यो कन्भर्ट फर्काएर ठ्याक्कै रामेछापतिर कोसी फर्काउँदै पनि होइन, हाम्रै भूगोलमा कोसी फर्काउने होइन,
र हामीलाई सिफारिस दिएको। हेरौँ न सर, भूगोल पनि हेरौँ न, आउनुहोस्
कोसी पनि फर्काउने होइन,
होइन।
सर। होइन, हामीले देखाउनुपर्छ।
हामीले चाहिँ हुमपाइप राख्नको लागि अलिकति पानी गर्नको लागि हो कि यो।
हाम्रो जस्ट यो चाहिँ के भने डाइभर्सन गर्ने यो हिमपाइप राखेर अरू हाम्रो अर्को उद्देश्य केही छैन। यहाँ खोला खनखन आयो, अब हाम्रो त जग्गा
त्यो गएर उयो भित्तामा छोएर जान्छ सर यो 28 सालको नापीमा चाहिँ, होइन सर।
भूगोल देखाइरहेको छौँ यसरी जाने हो, यसरी जाने हो।
अब अहिले त खोलाले यता अब यतातिर हाम्रै जग्गाहरू यतातिर गइरहेको छ।
आफ्नो
त्यही हिसाबले एक मिनट, त्यही हिसाबले सुन्दै जस्तो
सरहरू यही कलभर्ट बनाउनु खोज्नु भयो।
हामीले यहीँ कलभर्ट।
यो रामेछाप हो, यो जम्मै जग्गा जमिनहरू पुरै रामेछाप। अहिले भूगोलले उत्तर सिन्धुली बनाइरहेको छ त, तर त्यो तपाईँको उपभोक्ता उहाँहरूले उहाँहरूको व्यक्तिगत जग्गा हो, व्यक्तिगत जग्गा।
यहाँ पारीबाटै गर्नुभएको छ नि, रामेछापकै साथीहरूले गर्नुभएको छ।
हाम्रो यो व्यक्तिगत जग्गामा हामी आउन नपाउनु त त्यो बिराजाको मुलुक गइहाल्छ।
त्यो अब यो हामीले कानुनलाई उपहास गर्ने कुरा चाहिँ
यहाँ अहिले सरहरूले गर्न खोज्नु भएको चाहिँ यो
यस्तो छ, हामीले यो कोसी ठ्याक्कै
मेरो 21 रोपनी छ यहाँ मेरो, मैले आफ्नो जग्गामा उपभोग गर्न पाइरहेको छैन।
हामी यहाँ हिमपात
मैले त्यो पीडा छ नि, विडम्बना छ नि, मैले कर तिरिरहेको छु राज्यलाई। होइन, यो तेरो होइन, यो तेरो पर्दैन, तेरो मेरो जुन कोसी हेरेको छ, मेरो बारी पनि मेरो त्यो कोसी हेरिरहेको छ बारीबाट, त्यो 21 रोपनी त तेरो होइन भनेर रामेछापले भनिरहेको छ कि। अब मैले कर तिरिरहेको छु, मेरो सिन्धुलीको लालपुर्जा छ मसँग।
रामेछापले भनेर हुने होइन नि त।
त्यही त आउनु पऱ्यो नि, निकाय आउनु पऱ्यो नि, होइन?
यहाँ त माथि के छ, माथि के छ त्यो अनुसारले हुन्छ नि त।
नियम सत्य रूपमा जानु पऱ्यो नि त। दादागिरी गर्दा जहिले पनि दादागिरी त चल्दैन नि। कानुन के हो, कानुन सम्बन्ध रूपमा त जानुपर्छ सबैजना।
ठिक छ, लेखापढी गरेर माथि हुन्छ नि त, अनि गइगयो नि त त्यो।
लेखापढी म यहाँ जिल्लासम्म पुर्याइसकेको छु मैले।
हेलो, हामी राफ्टिङलाई जाने उपास राखेर हजुर हजुर मात्रै काम गर्छौँ।
राफ्टिङलाई बाटो छोडेर,
हामी त्यो कुरामा सचेत छौँ।
राफ्टिङ जाने बाटोलाई छोडेर बाँकी कलभर्टबाट छिराउनु ठिक छ त एकदम।
भोलि राफ्टिङ जाने कुराहरूमा चाहिँ हामीले बन्देज गराएर गर्दैनौँ,
हामीले यताबाट सिधै लगेर उता रामेछापको भूभागमा खोला छिराइन लाग्यो।
अहिले आज अब काम गर्नुहुन्छ
गर्छौँ सर। हामी हजुरहरू आएको भएर हामीले तेल सेल ल्याउनु पर्ने थियो, तेल आयो अनि हजुरहरू आएको भेन आएदेखि यहाँ रोक्न खोज्यौँ हामीले, भेन सर्रै पारीको पुग्यो। अनि हामी पनि सरहरू आउनुभएछ क्या सायद रामेछापबाट भनेर हामीलाई चाहिँ लाग्यो।
होइन?
हामीले चाहिँ यस हिसाबसँग बेलुका अलिकति कुरा भएको थियो हाम्रो साथीहरूको, त्यहाँबाट टिम आएछ भनेर चाहिँ हामीले त्यो सोचिरहेको थियौँ। अब के भने हामीलाई राति काम गर्ने अनुमति छैन सर, चोरेर हामी काम गर्दैनौँ होइन।
यस्तो हो कि हाम्रो पनि जिल्ला जिल्लाको टिम आउँछ होइन? मैले नेपाल सरकारको पनि देख्दा आउनुहुन्छ।
होइन, आउँदैन भर्खरै
अब यो हकमा अब उहाँले के कुरा गर्नुहुन्छ, हाम्रो यताको हकमा यही माथि कलभर्ट र यसलाई पनि हामीले।
जिल्ला समन्वय समितिमा
यसले त हामी त म के भने हाम्रो व्यवसायिक साथीहरू उसले के भनिरहेको छ भने मैले जिल्ला समन्वयबाट त्यो पेपर बनाएर सिफारिस ल्याएको छु, कतिसम्म गरेर गरेँ। तर हाम्रो भूभाग क्षेत्रलाई हाम्रो भूभागबाट कोशीलाई चाहिँ डाइभर्ट गरेर पठाएर हाम्रो भूभागको माल मेटेरियल ल्याएर या हामीले यो जमिन उपभोग गर्नलाई कुन कुन राज्यको कुन कुन अङ्गबाट ल्याउनुपर्छ हामी सबै सिफारिस ल्याउन तयार
अनि कानुनको चलन गर्न पाउने नपाउने हामीले सर, हाम्रो जग्गा जमिन हामीले भौचलन गर्न पाउने नपाउने कुरो यति हो क्या।
होइन, त्यो पहिले गरिसक्नुपर्ने हेरेर काम सुरु गर्नुभन्दा अगाडि
छौँ। हामीसँग त हामीलाई दिएको डकुमेन्ट यस्तो छ नि त, हामीलाई त काम गर्ने कार्य आदेश पनि छ, बुझ्नु नि, कार्य आदेश पेपर पनि छ ठेक्का लगाइदिएको।
बकाइदा छ नि तपाईँहरू जानुहोस् काम गर्नुहोस् भनेर हाम्रो दिएको सिफारिस छ नि बकाइदा।
तपाईँहरूको जग्गा छुट्याइदियो भने किल्ला गाउँपालिकाले किल्ला गाटेको पनि छ सर।
यसो गरौँ न, हजुरको साथीहरू हुनुहुन्छ, एकचोटि एसपी साहब, सिडिओ साहब र जिल्ला समन्वयसँग बसेर एकचोटि एउटा अर्को छुट्टै माइनिटी गरेर निर्णय गरेर लगाउनु भयो भने कसरी ट्रेकिङ छोड्ने
ठिकै छ, त्यो गर्न बाँकी छ, त्यो पनि गरौँ न।
त्यो चाहिँ गर्दा आधार हुन्छ कि
सहज हुन्छ।
भने हतारी हतारिएर गर्नुहुन्छ, त्यो दिन ढिला गरेर के बिग्रिन्छ र?
ठिक छ, क्लियर काम हुनु पऱ्यो। हुन्छ
कसले भन्ने ठाउँ पाएन नि त, तपाईँले यी भनेर देखाइदिनु पाउनु बित्तिकै सबै मुख बन्द भयो नि त।
हुन्छ।
अब हामी पनि प्राविधिक त्यो हेर होइन, उहाँहरूले चाहिँ एउटा जिल्ला समन्वय समिति लगायत सिडिओ साहब एस साहबबाट बकाइदा यो चाहिँ आफ्नो काम गर्न दिने भनेर निर्णय गराएर ल्याउनु भने
सिन्धुलीबाट गराउने काम त्यो
अब राम्रोसँगको हकमा चाहिँ के भन्नुहुन्छ, सिडिओ साहब भोलि त बोलाएर यो आधिकारिक पाउने नपाउने यो कलभर्ट यो एउटा गाउँपालिकाले मात्रै गरिरहेको छ अहिले होइन। अब यसले आधिकारिकता
गाउँपालिका सडकबाट पनि गरेको छ भनेको छ, उसले कतिसम्म गरेको छ, त्यो उसको कुरा भयो होइन, उसको आफ्नो डकुमेन्ट उताले देखाउला होइन।
होइन, जे होस् भोलि उनीहरूले उहाँ देखाउला नि आफ्नो के के छ र उसले आधिकारिकता पाउने नपाउने निर्णय गरेपछि निर्विवाद रूपमा चल्न पायो नि त
अब हामीले हाम्रो विषयमा चाहिँ सर यही हो, हामी काम गर्छौँ, अहिले तत्काल पनि गर्छौँ। तर तपाईँको के हो भने
हामी त गरिहाल्छौँ सर, यो त सिन्धुलीको भूगोल हो, हामीलाई सिन्धुलीको पुलिसले आएर सिन्धुलीको एसपीले आएर रोक भनेर रोक्ने हो हामी त।
है हामीले उतातिर डाइभर्ट गरेछौँ, गरेको खण्डमा त प्रशासनले राजनीतिक
हामी हाम्रो जग्गामा काम गर्नुलाई किन रोक्छौँ? हामी रोक्छौँ काम
होइन। हामीले चाहिँ आएको अब पछि यस्तो आउँछ नि विवाद, भोलि खोलो नै फर्काए खोलो नै यता लागिदियो भनेपछि त त्यो त होइन।
रूपमा कसले होइन हामी खोल्नु त फर्काउँदैनौँ,
ठुलो उता लगाउँदैन।
लाउँदै लाउँदैन हामी त्यो स्तम्भदेखि उता खोला लाउँदैनौँ।
जस्तो यहाँ हेर्नु तपाईँलाई हनुमन्ते खोलो छ नि, ठिमीको हनुमन्ते खोलोले कति वर्ष तल्का मचायो, अझसम्म पनि एक रात फर्काउने अर्को रात थुन्ने त्यो काम धेरै भएको छ।
त्यो बाक्लै कुरा आइरहन्छ।
त्यसमा पनि छ लगभग 40-45 रुपियाँ जमिन त्यहाँ ठिमीको बालकोटको मान्छेको जमिन चाहिँ यता परेको छ कि त्यसमा चाहिँ एउटा ब्लक फ्याक्ट्री स्याक्ट्री खोलेर गरेर उनले गरिरहेको छ। त्यो त।
अझ भन्ने हो भने त हजुरको रानी साहबका साथ।